जय मामफुली ग्याङ।
प्लेयरले ल ल ल
यता फर्क्यौ न बेबीहरू।
एकछिन नगर्नु पर्दैन। अहिले रन्डे त यो खोल्ने कसरी हो त यार? बिग फ्यान भन्दैछ ल। मलाई पछाडिबाट देख्ने मान्छेहरू मलाई कस्तो हुन्छ होला केटीहरूको पग्लिँदैन भने केटीहरूले मलाई आउँदैन म बाटोमा फोटो खिच्न। हजुर भनिस् न।
ओहो, यस्तो यस्तो म मसँग चढेर कहाँ जान लाग्ने?
ओ धन्दाई नमस्ते। मेरो टार्गेट चाहिँ अबको एक महिना डेली भ्लग पनि पेल्छु। एक महिनाभित्रमा फेसबुकमा पनि 100K पुऱ्याउने, युट्युबमा पनि 100K पुऱ्याउने। Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि मामफुली एकदम जोस जागरका साथ लगभग लगभग 2 महिना भएको थियो होला मैले भ्लग बनाउन नपाएको र सबैजनालाई म एकदमै हृदयदेखि नै सरी भन्छु होइन। यो चाहिँ साँच्चीकै मनदेखि नै म सरी भन्न चाहन्छु। र अब चाहिँ आज कति गते हो यार, त्यो गते थाहा भयो भने तल लेखिदिउँला होइन। मन्डे हो आज। आजबाट एक महिनासम्म चाहिँ मामफुली डेली भ्लगमा चाहिँ हालिदिन्छु है। साथसाथै अब कहिलेकाहीँ इमर्जेन्सी एकदमै इम्पोर्टेन्टै काम पऱ्यो भने चाहिँ एक दुई दिन ग्याप हुनसक्छ, नभए चाहिँ एक महिना चाहिँ म मामफुली डेली भ्लग पेल्छु भनेर मैले सोचिरहेको छु है। अनि आजको अब टाइटल थम्बनेल के कस्तो हुन्छ केही पनि थाहा थिएन, थाहा छैन भनौँ न। र आजको प्लान चाहिँ म सर र छोटकरीमा म भनिदिन्छु है। सो आज के के गर्नेवाला छु त, त्योभन्दा अगाडि रेडी त हुनु पर्यो हैन। अब म हिजो राति एकछिन टिकटकमा यसो लाइभ बसेको थिएँ हैन, त्यहाँ केटीहरू हजारौँ केटीहरू आएको थियो लाइभमा। अनि मेरो अब म लाइभमा पनि धेरै भएको थियो नि त, अहिलेको मेरो करेन्ट लुक्स कस्तो छ त कोही केटीहरूलाई पनि थाहा छैन नि त। अनि त्यसपछि हिजो ठ्याक्क लाइभ आएँ अनि हजारौँ केटीहरू आयो। त्यहाँ केटीहरू त कमेन्टमा मुख छाडाछाड भयो क्या, यो अविनाश मेरो हो होइन, मुजी बेबी मेरो हो, मामफुली त मेरो हो, हजारौँ कमेन्ट आयो क्या। केटीहरू त्यहाँ फाइट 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 लडाइँ लडाइँ भएको कारणले गर्दाखेरि मैले कमेन्ट अफ गरिदिएँ क्या होइन। अनि त्यसपछि टिकटक लाइभ टक्क बन्द गरिदिएँ। अनि ठ्याक्क बत्ती पनि गएको थिएँ, म सुतेँ होइन। अनि बत्ती जाँदा त वाइफाई डाटा पनि, डाटा म चाहिँ के हो एनसेलको लौडा जस्तो यार, बत्ती गएको बेला डाटा नचल्ने। अनि म सुतेँ। अनि आज मासले बिहान 5 बजेतिर ठ्याक्क बत्ती पनि आएछ, वाइफाई कनेक्ट भएछ। आफै बिउछ कि म मोबाइलको मेसेन्जर पड्केँ कि साला ट्याङ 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 गर्छ, वाट्सएपमा त्यस्तै आएछ मेसेज है, मेसेज वाइल्ड आएछ। के आएछ भनेर यसो हेरेको मासला लुक्स भएन बेबी भन्छ कसैले, कसैले बेबी कपाल काट न हल्का सेक्सी लुक्स बनाऊ भने धेरै आएछ के वाइल्डैमा आएको। म त भक्क दिक्क सहनै नसकेर चाहिँ सुरुमा चाहिँ अब कपाल काट्न जान लाग्छु म हल्का होइन। अब हजारौँ रिक्वेस्ट आइसकेपछि त मानिदिनु पऱ्यो नि त। हुन त मसँग अहिले कपाल काट्न पनि फुर्सद त छैन छन त भन्नै पर्दाखेरि, तर पनि हजारौँ केटीहरूको त्यो रोइ कराई, उनीहरूको पीडा, उनीहरूको टेन्सन मैले त्यो सहन नसकेर चाहिँ ल ठिक छ नि त, मैले चाहिँ ल आज सब चटाचिट्ट भएर भ्लगै हालिदिन्छु भनेर चाहिँ मैले त्यो डिसिजन बनाएँ। फेरि भ्लग चाहिँ केटीको लागि भनेर नसोच कि भ्लग चाहिँ हाम्रो सबैजना मामफुल ग्याङलाई सपोर्ट गर्नु हुने महिलाको। त्यही हो साथीभाइहरू, म अब यस्तो जोसमा छु होइन, बवाल भ्लगहरू म पेल्नेवाला छु। एकचोटि सरी भन्छु म, सरी पनि बवाल तरिकाले गरिदिन्छु है, कान्छा भन्दैन यत्तिको सरी भनेपछि चल्छ होला नि त। त्यो अब चाहिँ म आज बवाल हुन्छ कि गोप्रो टक्क लगाएर चार्ज गरेर राखेको छु मैले है। आजको भ्लगको बारेमा कुरा गरौँ हो है त। सो कपाल काटेर आउँछु म, आएर मामफुली नयाँ टोइलेट छ, नयाँ टोयलेटमा यस्तो लभली होइन, टोयलेट भन्नु मलाई स्ट्यान्डर्ड घर छ, नयाँ बाथरुम है, नयाँ बाथरुम लग्जरियस छ। टक्क त्यहाँ गएर सावर ल्याम हानिसकेपछि फ्रेस भएर म निस्किन्छु, भात खान्छु, भात खाने बित्तिकै कुद्छु म। माइक किन्नु छ मलाई है। हिजो मैले प्राइसहरू यताउति सोधेको, वायरलेस माइक मैले किन्न खोजेको DJI 20,000 रुपियाँ भनेर भन्नुभएको छ। अनि त्यो ठिकै हो, अब एक दुई महिना अगाडिसम्म 22,000 23,000 त्यति देखिरहेको थियो प्राइस। अनि हिजो यसो मार्केटमा यसो बुझ्दाखेरि 20,000सम्म छ अरे नै फेरि। अनि त्यो चाहिँ सुरुमा गएर माइक किन्छु होइन, वायरलेस माइक टक्क। अनि त्यसपछि माइक चाहिँ किन मैले किन्न लगाएको त, 20-20 हजार खर्च गरेर किन मैले माइक किन्न लगाएको भनेर चाहिँ माइक किनेर घरमा ल्याएर अनबक्स गर्ने बेलामा चाहिँ म भन्छु त्यो कुरा होइन। त्यो चाहिँ हल्का सस्पेन्स पनि राख्नु पऱ्यो नि त। 20,000को माइक किन किन्यो त, न मलाई भ्लगमा एक्टिभ छ न केही छ, यस्तो दामी कारण छ क्या 20,000को माइक किन्नुको चाहिँ। अनि माइक त भयो, माइक किनिसकेपछि हामी आज बेलुका जाँदैछौँ रनमाइलाको चर्चमाइला क्रिकेट म्याच हेर्नलाई है। क्रिकेट म्याच हेर्नु पनि हुन्छ आज। र क्रिकेट म्याच हेर्न चाहिँ हामी इनड्राइभबाट जाँदैछौँ, इनड्राइभको टिमसँग जाँदैछौँ होइन। त्यहाँ राइडरदेखि अब धेरैजना हुन्छ, गएर अनि क्रिकेटको के कस्तो रहेछ हरेक कुराहरू पनि म देखाउँछु त्यहाँ होइन। त्यसपछि त्यही हो, बिचमा आफूले रमाइलो त कति हो कति हो तपाईँलाई थाहा छ, अनलिमिटेड रमाइलो त हुनै बाँकी छ। अहिले चाहिँ म कपाल काट्न गएँ है त। ल गाइजहरू, हाम्रो कपाल काट्न चाहिँ सुरु भइसकेको छ है। हेर्नुहोस् लुक्स है म्याम, यस्तो दामी लुक्स, अहिले नै यस्तो आइसक्यो छटकाट। ल हेर यति लुक्स हेर त, ल ढल्दैन त केटीहरू। बदन भाइ ल न बनाउन एकछिन ल।
कहाँ खोप्साइरह त यो हिरो खोज्छ भने बाफ्रे न्यास्टी देखाउनु न न्यास्टी।
ल केटीहरू तिमीहरू चाहिँ टेन्सन नलिऊ होइन, म चाहिँ हल्का लुक्सहरू व्यवस्था गर्दैछु। अबदेखि चाहिँ मलाई मेसेजहरू धेरै नगर, धेरै ल्याङ नगर होइन, मसँग टाइम धेरै हुँदैन, किचकिच नगर, अलिकति बुढो देखियो भनेर चाहिँ धेरै केटीहरू गुनासो थिए। ल आजको राति तिमीहरूलाई निन्द्रा लाग्छ होला नि, कतिलाई निन्द्रै लागेन तपाईँले न कपाल नकाटेर। अब कपाल काट्ने बित्तिकै म एउटा टक्क स्टोरी एउटा हालिदिइहाल्छु अहिले नुहाइ धुवाइ गरेर। अनि त्यो फोटोहरू तिमीहरूलाई गाह्रो भयो भने धुलाएर सिरानीमा राखेर सुत है। मलाई धेरै ल्याङ चाहिँ नगर अहिले हल्का म बिजी छु। त्यो फोटोले हेरेर मेरो भ्लग हेरेर भए पनि चित्त बुझाउ, भ्लगहरू ग्यालरीमा सेभ गरेर राख अनि हेर न यसो याद आयो होला। त्यही हो, अरू
यत्तिकै लुक्स आछ है अब दाइको।
लुक्स निस्किँदैछ नि होइन, लुक्स निस्किँदैछ नि।
हँ?
केटीहरू तिमीहरूको टेन्सन हल्का दूर हुँदै गइरह होला है, जति कपाल काटेर जान्छ त्यति नै तिमीहरूलाई आनन्द आउँदै जान्छ है। त्यस पछाडि के अरे फेसवास गर भनेर पनि धेरै केटीहरूको डिमान्ड थियो कि यो अनुहारलाई फेसवास गर्न जरुरी छ र?
छैन छैन केही छैन।
नेचुरल्ली नै फेसवासै गरे भन्दा बवाल छ नि होइन, किन बेकार फेसवास गर्नु र वेस्ट गर्नु, टाइमै छैन फेसवास गर्नु। एकछिन नगर्नु पर्दैन होला, त्यो चाहिँ मठाउनु पर्दैन, त्यो काट्ने हो त्यो। ल पैसा चाहिँ क्युआरमा हाल्नु बटन भाइ, पैसा ए पैसा कति हो? कति रे? 250। कसले भन्यो 250? कसरी 250? मा त उनीहरूले फेरि बढी ल्याङ ल्याङ नगर फेरि के कहिले नकाटे नचिने मान्छे हो। छोटे 250 लिन्छ मलाई कपाल काटे। कस्तो दारी के गरेको छ मलाई, त्यो क्रिम स्रिम लगाएर काटेछ र। 250 चाहिँ मलाई अहिलेसम्म कुनै पसलमा पनि लिँदैन। लु 150 भन्दा 100 कति दिन्छ। अन्त उता 100 रुपियाँमा काट्थेँ मैले होइन, उता त्यहाँ प्याक भएर मात्रै यहाँ आएको कि। अब यहाँ यिनीहरूले बेहोरा यस्तो देखाइदिएपछि कहाँ काट्न मन लाग्छ यार। अनि यो बाइकलाई पनि अहिले मजाले एकलट वास वास हानेर आज हल्का स्ट्यान्डर्ड मेन्टेन गरेर जानुपर्ने हुन्छ। बाइक लास्टै फोहोर छ, मैले आजै निकालेको थिएँ दिनपछि। साथीभाइहरू म चाहिँ घर आइसकेँ र घरमा चाहिँ अहिले हल्का बेल सिस्टम छ।
यस्तो छ हेर्नुहोस्, अब के गर्नु, तनाव छ तनाव छिरिसक्यो अब के। ल साथीहरू, म चाहिँ घर आइसकेको छु। यहाँ के पकाइरहनु भएको छ तपाईँले?
मासु हो, मासु ढिला भएन अब।
मासु
ठुलो कुखुरा चाइनिज
कुन चाहिँ हो यो? प्यानिस प्यारेन्ट भन्नु न, प्यारेन्ट।
ठुलो कुखुरा
लभली स्टाइलमा कुकिङ हान्दै हुनुहुन्छ मम्मीले।
ढिला भइसक्यो नि। फेरि तलबाट फुल टिप्यो भने सेतो फुल डालेको कि 11 बजी आउँछ भने 11 बजी यतै हुन्छ।
ल साथीभाइहरू, म चाहिँ आइसकेको छु रुममा। अनि मलाई रन माइलाहरूले 250 भन्ने बित्तिकै सलक्क मेरो पारा सड्कियो। किन भन्दाखेरि कपाल काटेको मामुले कसले भने 250 रन माइलाको छ र। मैले जहिले पनि रेगुलर काट्ने भनेको चाहिँ अर्को ठाउँमा हो होइन, त्यहाँ जम्मा 100 रुपियाँ मात्र लिन्छ क्या, कपाल दारी लौडा लसुन जेसुकै गरे पनि। अहिले मामुले त्यहाँ 250 भन्छ, फेरि यो सबै चिनेको हो क्या, अब आफ्नै घरभन्दा हल्का माथि मात्र हो नि त, उनीहरूलाई पहिल्यैदेखि चिनजान सबैजना चिनेको। अनि चिनेको मान्छेले मामुले 250 भन्दा त हाल्न त मिल्दैन होइन, तैपनि पैसा चाहिँ दिँदैन। 150 हो कपाल काटेको म्याक्स रेट भनेको। हामी त्यस्तो स्ट्यान्डर्ड ठाउँमा यताउति काट्दैनौँ, हामी साधारण मान्छे 100 150 साधारण ठाउँमा काट्छौँ, त्यही हो। ल साथीभाइहरू, अब चाहिँ म नुहाउन गइरहेको छु। अनि तपाईँहरूले धेरै कमेन्टहरू सोधिरहनु भएको थियो म्यासेजमा पनि घरको अपडेट के छ भनेर। घरको अपडेट नर्मलै छ अहिले। म घरको चाहिँ अर्को भिडियोमा दिउँला के कस्तो छ, के के बन्दैछ, के के व्यवस्था भयो भनेर सबै कुराहरू अर्को भ्लगमा मजाले देखाउँला। आजलाई चाहिँ हल्का टाइम छैन कि मसँग, त्यही नुहाउनु पर्ने हुन्छ। अब म चाहिँ नुहाउने टोइलेट भनेको चाहिँ सबैभन्दा स्पेसल रहेको छ। ए टोइलेट थुक्का, सरी, वासरुम एन्ड बाथरुम है, सरी टोइलेट भनेकोमा है। पहिलाको जस्तो टोइलेट होइन त अहिले त, यस्तो टोइलेट त कहाँ टोइलेट भन्नु मिल्छ त यार, वासरुम त भन्नु पऱ्यो। यतिकै टोइलेटलाई हेर्नुहोस् अहिले झन्डै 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 त नुहाएर फेर्ने लुगा त। ओहो, अरूभन्दा नि मलाई यो मामुले खोल्न चाहिँ आउँदैन क्या, सावर रहेको छ, यस्तो छ माथिबाट होइन, धारो छ रनमाइला। अब यो यस्तो गर्दाखेरि यता तानेर स्वाट्ट यस्तो गर्दा तल खोलिन्छ होइन, चिसो पानी रहेछ, यता चाहिँ तातो पानी रहेछ है। तातो पानी चाहिँ अहिले आउँदैन यो। अब रन्डी त यो ऊ खोल्ने कसरी हो त यार, सावर खोल्नै आएन नि त यार। यो के हो यो, यसको काम के हो, के हुन्छ अरू यहाँ? फङ्सनै थाहा भएन यार यसको यार। ल भाइहरूले तनाव भयो त अब। दाइ यो सावरै खोल्न आयो नि त मलाई त, सावर खोल्न यो थिच्ने, थिचेर गर्नुपर्ने, गर्नु त। ए हो रहेछ। अनि थिचिरहनु त कसरी हुन्छ त नि? अब खै तल आयो त फेरि थिचेर यसो तान्ने आयो होइन, अब छोड्यो। ए अड्किने रहेछ नि त। लभली वर्ड है, यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिको टोइलेट वासरुममा चाहिँ अब स्ट्यान्डर्ड छ क्या फेरि, म चलाउनै नजान्ने भएपछि कस्तो स्ट्यान्डर्ड हाले होला माल सोच त। कसले सिटी हाल्ने दाइ भर्खर? लभली फेरि हाल्दैछ, ठ्याक्कै कसले खिचेको ठ्याक्क बन्द भयो क्या सिटी। यसो नलागो मिठो धुना। यो चाहिँ हान्नु त दाइ, यो चाहिँ हान्नु न, यो सिटी सेम बवाल हानेछ तपाईँले, हान्नु त ला आफ्नै धुनमा हान्नु नि तपाईँ। लभली सिटी कडा कडा। म चाहिँ फाइनल्ली नुहाइधुवाइ कम्प्लिट भयो होइन, एकदम फ्रेस भयो। हल्का सिटी हान्न चाहिँ मजा आउँदो रहेछ क्या मामफुले, अघि यहाँ बसेर होइन एक सिटी हानिदिएको बवाल। यो भयो, त्यसपछि बबाल मजा आउने रहेछ। अनि नुहाइयो, फ्रेस भइयो। पानी यस्तो चिसो थियो कि त्यो हुन्छ नि के अरे मुक्तिनाथमा मामुली 108 धारामा नुहाएको जस्तो फिल भयो मलाई। हुन त ट्याङ्की यहीँ माथि छ होइन, साला कस्तो चिसो पानी आउने। एउटा सोलर नराख्यो भने त जाडो महिनामा नुहाउन नसकिने रहेछ कि, बरु बाल्टिनमा पानी ल्याएर रनमाइला घाममा बसेर नुहाउनु पऱ्यो कि त होइन। अनि एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि केटाहरूलाई, जाडो छ माफुली त्यो दुङ दुङ गर्दा नि बोका जस्तो भएर अगाडि मेरो अगाडि आइन्छ हान्छ नि, फेरि नुहाइधुवाइ गर्ने टाइममा सफा सुग्घर गर्ने, त्यो मलाई सुत्या छ दिनभरि अल्छी गरेर सुत्या छ, सिरक ओढाएर सिरक यस्तो गर्दा पनि वास्स गनाउने, सिरकभित्र पादेर त्यस्तै धुमधान। अलिकति सफा सुग्घर चाहिँ मेन्टेन गरेर प्लिज। त्यो गनाउने बोका जस्तो भएको केटाहरू चाहिँ प्लिज मेरो अगाडि चाहिँ नआउनै भन्छ क्या। मेरो अगाडि आउनु भनेको चाहिँ तिमीहरूले सुतिरहेको बाघलाई जुङ्गा तान्नु बराबर हो क्या। त्यही भएर चाहिँ अलिकति स्ट्यान्डर्ड मेन्टेन गर, टाइममा नुहाऊ, दुङदुङ गनाउने बोका भनेर चाहिँ आफूले आफूलाई नचिनाऊ। सफा सुग्घरको दोस्रो नाम छँदैछु म है। अनि म चाहिँ एकछिन नुहाएर टक्क घाममा आएको, आज रनमाइलाई यहाँ बसेर भात खाइदिनु पर्ला कि भनेर सोचिरहेको छु। टक्क यस्तो ठाउँ बसेर होइन, टक्क यहाँ भात राख्ने, यहाँ एउटा कुर्सी चाहिँ बनाउनु पर्ने छ क्या, हल्का त्यति हाइटी कुर्सी बनायो भने चाहिँ टक्क यहाँ कुर्सीमा बसेर टक्क भात सात खान पनि भयो। अनि अर्को कुरा भनेको अब जाडो छ, जाडोमा त माथि बसेर बेलुका बेलुका दारू सारू हान्नु पनि सकिँदैन। गर्मीमा चाहिँ यहाँ लेजेन्ड हुन्छ। यहाँबाट फेरि छुट्टै भ्यू, यहाँबाट छुट्टै भ्यू, यहाँबाट त सबभन्दा नेक्स्ट लेभलको, अझ यो एक लेभल कौसीमा गयो भने छुट्टै भ्यू, यहाँ तल छ फेरि अर्को बार्दली, उ यहाँ छ, यहाँबाट छुट्टै भ्यू। भ्यूको दोस्रो नाम भनेको हाम्रो घर हो साथीहरू, नेक्स्ट लेभलको छ। अनि खानासाना खाएर अब माइक किन्न निस्किनु पर्ने हुन्छ, माइकको एकदमै जरुरी छ है। आज धेरै काम छ, आज भ्याइ नभ्याइ छ, मलाई गाह्रो छ साथीहरू। अनि तपाईँहरूलाई यस्तो यस्तो पफहरू चाहिन्छ भने चाहिँ स्क्रिनमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएप नम्बरमा मेसेज गर्नु होला। यो वाट्सएप नम्बर चाहिँ हाम्रै हो, अरू कसैको होइन। नेपालभरि डेलिभर पनि हुन्छ है, ट्याक्क मिलाएर राम्रो रेटमा तपाईँहरूलाई आउँछ। पफको लागि चाहिँ सम्पर्क गर्नु होला। यस्तो नेस्टीको चाहिँ अहिले हामीसँग छैन। नेस्टीको चाहिँ मैले आफूले तान्नलाई यसो ल्याइरहेको थिएँ होइन, पहिला फ्लेभर मन पऱ्यो भएर। अनि जे होस् एल्फ बारको, स्पेसम्यान, लौडा लसुन धेरै कम्पनीहरूको छ होइन, अर्डर गर्न सक्नुहुन्छ। 3000देखि 50,000सम्मको चाहिँ पफ अभाइलेबल छ हामीसँग चाहिँ, अरू भने त्यस्तै हो। ल साथीहरू, हामी चाहिँ भात खाँदैछौँ। तरकारी चाहिँ यता रहेछ,
अचार चाहिँ यता छ, राइस।
अचार यता एउटै भए हुन्छ त,
हजुर, हातले ठेला
इनफ हुन्छ यति भए।
एउटा भयो।
साग एकछिन साग
मासु भयो कि मलाई भातै रुच्दैन।
मासु भयो कि भात रुच्दैन कस्तो
बरु गुन्द्रुक भयो भने यस्तो मिठो हुन्छ मलाई, तर मासु चाहिँ किन
हो,
पहिले गुन्द्रुक भन्दा चाहिँ खुदुकै मन पर्दैन थियो, अहिले
किन।
अब के उपाय लाउनु त?
मलाई चाहिँ जे भए पनि मासु चाहिँ चाहियो फेरि, अरू होस् नहोस् एक टुक्रालाई गन्ध सुँघ्नलाई भए पनि थोरै चाहियो क्या।
मासु एक टुक्रा भए पनि चाहियो चाहियो। बरु भात चाहिएन,
भात नभए फरक पर्दैन,
बरु भात नभए केही छैन, तर एक टुक्रा मासु चाहियो।
मासु चाहियो हल्का।
मलाई चाहिँ फेरि मासु चाहिएन, झोल चाहियो। कस्तो अचम्म, झोल चाहिँ चाहियो,
झोल चाहिँ यहाँ मासु नचाहिने, यहाँ झोल चाहिने। यता चोक्टा भए पनि चाहियो मलाई एक टुक्रा चाहिँ।
भातै नचाहिने मासु चाहिने।
मम्मी तपाईँलाई चाहिँ,
जे पनि अलिकति भए हुन्छ।
तपाईँलाई पनि थोरै मासु चाहियो?
अन्त सब दिनै त चाहिन्छ,
सधैँ होइन, मलाई सधैँ भए झन् सुनमा सुगन्ध, कहिलेकाहीँ भयो भने ठिक हो।
सधैँ होइन, 2-3 दिन मात्रै खान्छ।
त भात धेरै हुन्छ मम्मी यो, म त यत्रो खाँदैन हो, खाँदैन कि खाँदैन।
भात धेरै हुँदैन, खा अब बेला खान्छ खान्छ खा।
अर्को खै को बस्यो भन्थ्यो।
साथीहरू पफको अर्डर आएको छ यहाँ फोनमा, हेर्नुहोस् मेरो बोली कसरी बोल्छ कस्टमरसँग, भगवान् त्यसै भन्छ कस्टमरलाई। हेलो
अविनाश भएको हजुर।
हजुर भनिस् न,
ए भेज चाहिएको थियो कि
हजुर कुनवाला हो नि?
6K पफवाला।
6K puff त अहिले नेपालमा आएको छैन नि,
कतिसम्म कतिको छ प्राइस?
अहिले 3000 पफदेखि 50,000 पफसम्म छ, तर 6K छैन।
के भन्छ र मलाई त्यो बेच्नलाई चाहिएको थियो कि यतातिर, त्यो भएर।
ए हजुरलाई होलसेलमा चाहिएको हो? ए हुन्छ नि त, वाट्सएपमा मेसेज गर्नुहोस् न त, म रिप्लाई दिन्छु। कुन ठाउँमा हो हजुरलाई चाहिने?
म चितवन।
चितवन?
हजुर।
हुन्छ, चितवन कुरियरबाट आउँछ सामान होइन, हजुरले वाट्सएपमा मेसेज गरिबक्सोस् न मलाई, हुन्छ है? ल केटा यस्तो रेस्पेक्ट गर्छु कि म, हुन त सबैलाई रेस्पेक्ट गर्छु होइन, कस्टमरसँग फेरि छुट्टै हुन्छ क्या, अर्कै मान्छेको रूपै हुन्छ, भगवान् हो कि मान्छे हो जस्तो हुन्छ क्या मेरो बोली। अब सोच न, मुखको बोली के दोष है। अनि अर्को कुरा भनेको साथीहरू, हाम्रो कहानीमा चाहिँ हल्का ट्विस्ट आयो होइन, किनकि नेपाली फिल्ममा के ट्विस्ट आउँछ, अविनाश भ्लग्सको युट्युबको भ्लगमा त्यस्तो त्यस्तो ट्विस्टहरू आइरहेको हुन्छ कि। ट्विस्टमा चाहिँ हाम्रो माइक किन्न जाने कार्यक्रम चाहिँ आजलाई क्यान्सल भयो। माइक चाहिँ हामी भोलि गएर किन्छौँ, त्यसको चाहिँ छुट्टै भ्लग बनाउँछौँ, किनकि अब आजबाट एक महिनासम्म त म डेली भ्लग हाल्छु नि त होइन। अनि त्यही भएर चाहिँ आजलाई चाहिँ अलिकति हतार हतार भयो कि, किनकि आज हामीलाई इनड्राइभको अफिस चाहिँ 3 बजे बोलाएको छ है। 3 बजे इनड्राइभको अफिस पुग्नुपर्ने छ। त्यहाँबाट हामी अब 8-10 जना ग्रुप भएर क्रिकेट हेर्न जान्छौँ। अनि त्यति नै भ्लग बनाउनु पर्ला भन्ने मैले आज सोचेँ, किनकि माइक किन्न जानु पऱ्यो। माइक किनेर आउँदा हुँदा टेकु नै हो, धेरै टाइम त लाग्दैन गएर आउन, तर पनि माइक हेर्नु पऱ्यो, युट्युबमा हेरेर सिक्नु पऱ्यो नि त, थाहा छैन नि त कसरी के चलाउने, एकछिन टाइम लस हुन्छ भनेर चाहिँ बरु भोलि आनन्दले जाउँला भनेर चाहिँ मैले प्लानिङ गरेँ। त्यही अब चाहिँ म सुरुमा गएर माथि टक्क बाइकमा कन्ट्रोल हुँदै बाइक दामी वासिङ हान्छु होइन। अनि म वासिङको एउटा राम्रो लोकेसन पनि तपाईँहरूलाई म देखाउँछु। बबाल बाइक त व्यवस्था हान्नु पऱ्यो नि त, आज क्रिकेट हेर्दा हल्का चल पल पारल जानुपर्ने हुन्छ। अनि अहिले क्रिकेट हेर्न जाने बेला चाहिँ म रन्डाउटन त यो लाएर जान्छु म टक्क लाएर होइन, यो ढल्काएर म आफूले टी सर्ट टक्क ढल्काएर क्रिकेट हेर्नु मजा छुट्टै छ नि त। यो टी सर्ट लगाइसकेपछि तपाईँहरूलाई साथीहरू फिल छुट्टै हुन्छ। अर्को कुरा भनेको ल यो टी सर्ट अब म सेलमा राख्दैछु। यो चाहिँ सिर्फ one and only single piece मेरो लागि बनाएको हो, तर क्वालिटी यस्तो लौडा जस्तो छ, यसको क्वालिटी खासै राम्रो छैन। यो चाहिँ किनकि मेरो लागि एउटा ट्रायलको रूपमा मात्र बनाएको क्या, कस्तो हुँदो रहेछ भनेर यसो बनाएर हेर्दाखेरि चाहिँ टी सर्ट एकदमै लभली बन्यो होइन। लास्टमा चाहिँ पख्नु चाहिँ म यो टी सर्ट एकचोटि मजाले देखाउँछु। अब यो टी सर्ट हल्का दागसाग पनि के के भइसक्यो, मैले मजाले केयर पनि यसलाई गरेन, अलिकति पछि राम्रो क्वालिटी बनाउने भनेर होइन। फोहोरै छ यो छन् त साला। यहाँनिर रहेको छ मामफुली ग्याङ र यो इमोजी रहेको छ पादेको इमोजी है, जुन चाहिँ पादेको भनेको मेरो सिग्नेचर मुभै पाद भइसक्यो। यता साइडमा रहेको छ अविनाश ब्लग्स भनेर लेखेको छ लेफ्ट साइडमा है त। ब्याकमा रहेको छ भुँडी सुन्नेको यो मोटे, यसको यो अनुहार भनेको मेरै अनुहार हो। यो चाहिँ मैले च्याट जिपिटीबाट अनि मेरोलाई कार्टुन भर्जनमा अनुहार बनाएर यस्तो भएको छ है मोटेमा। अनि तल यस्तो माल छ लभली। यो सबै यो चाहिँ मैले आफूले डिजाइन गरेँ हो। यो तलको यो सबै डिजाइन बनाएर माथि टोपीमा रातो कलर लगाउने होइन, यो कस्तो बनाउने लेख्ने कुन तरिकाले सबै कुराहरू हामी आफैले डिजाइन गरेर बनाएको टी सर्ट हो। चाहे म अर्डर गर्नु होला, अब चाहिँ अर्डर गर्दै गर्दा हुन्छ, मैले बनाएको चाहिँ छैन होइन, तर बनाउँछु, तपाईँहरूले अर्डर गर्नुहुन्छ भने चाहिँ है। ओम नमः शिवाय, ओम नमः शिवाय, जय शम्भो गाजा कम्बो, जय गण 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 गणपति नमः, रक्षा गरिदिनु होला ए परमेश्वरी। मेरो टार्गेट अब धेरै छैन, यो के अरे 2026 सम्ममा चाहिँ मामफुले 100K चाहिँ फेसबुकमा पनि साथसाथै युट्युबमा पनि। ल साथीभाइहरू, जो जो अहिले फेसबुकबाट हेर्दै हुनुहुन्छ हजुरहरूले युट्युबमा सब्सक्राइब गरिदिनु होला, जो जसले युट्युबमा हेर्दै हुनुहुन्छ फेसबुकमा फलो गरिदिनु होला है, किनकि मैले आजभोलि फेसबुकमा पनि म एक्टिभ छु, मामफुली युट्युबमा पनि एक्टिभ हुन गइरहेको छु है। त्यही भएर चाहिँ सबैजनाले सबै सोसल प्लेटफर्महरूमा चाहिँ सपोर्ट गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। मेरो टार्गेट चाहिँ अबको एक महिना डेली भ्लग पनि पेल्छु रन माइलाको छोरो है, एक महिनाभित्रमा फेसबुकमा पनि 100K पुऱ्याउने, युट्युबमा पनि 100K पुऱ्याउने, रन्डावटन त्यसपछि बवाल सेलिब्रेसन पनि गर्ने 100K पुगिसकेपछि। अनि डोनेसनको कामहरू पनि म गर्छु, च्यारिटी पनि गर्छु, यति राम्रो राम्रो कामहरू गर्छु कि साथीहरू हजुरहरूले पनि मलाई सपोर्ट गर्नुपर्ने हुन्छ हरेक कामहरूमा है। त्यही हो, जिन्दगीमा राम्रो नराम्रो काम त के नै गरेको छ र, कसो के बिगारिदिएको छ र होइन। तैपनि अब चाहिँ राम्रो राम्रो कामहरू पनि गरिन्छ बिस्तारै समयअनुसार टक्क लाएर। अनि अहिले चाहिँ म वासिङको लागि निस्किसकेको छु, बाइक लभली वासिङ गरेर अहिले टक्क क्रिकेट हेर्न जाँदाखेरि मामुले चल पलपारामा जानुपर्ने हुन्छ है। साथीहरू मजा आइरहेछ, मलाई मजा आइरहेछ। आफ्टर लङ टाइम म चाहिँ यसरी हजुरहरूको सामु प्रस्तुति हुन पाउँदाखेरि चाहिँ अत्यन्त भाग्यशाली ठान्दछु। आदरणीय सभापति महोदय आदरणीय सभापति महोदय निष्कर्ष भन्छ कि निष्पक्ष भन्छ, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीभाइहरू, आज रनमाइलाको छोरो सनमाइला अविनाश ब्लगमा हुन गइरहेको छ वाद विवाद प्रतियोगिता, जसको टपिक रहेको छ मोदी शब्द राम्रो कि रन्डी ओटन शब्द राम्रो। त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला है, कुन शब्द राम्रो, अनि त्यही शब्द म युज गर्छु ब्लगमा। कता हो यार है वासिङ कहाँ बनायो यार त्यसले, बाटो बनाइरहेछ भनेर भन्दै थियो, कुन बाटो होला त साथीहरू?
बाटो त यहीँबाट जस्तो लाग्यो मेरो विचारमा चाहिँ, बाटो बनाइरह भने जस्तो यही बाटो हो इजी पारामा होइन। किधर हो त वासिङ पाउडर निर्मामा मामफुले यहाँभित्र होला त, यहीँ रहेछ त। ल साथीहरू, यहाँ चाहिँ अब धुनुपर्ने हुन्छ बाइक होइन। मलाई उताबाट यहाँ स्कुलबाट नै बोलाइरहनु भएको छ है, बिग फ्यान भन्दैछ लभलीबाटै। ल ल सुनेको छैन यहाँ भिडियोमा चाहिँ केटाहरूले बोलेको। ल केटा, मेरो बाइक चाहिँ ध्वस्तै छ। ओए यार, कुलेन्टहरू पनि चुहेको रहेछ त यार, मैले त के नोटिसै गरेको थिएँ नि त यार। बाइक ध्वस्तै अवस्था छ, पछाडि पनि हावा त हाल्दैन होला यहाँ, हावा नै हाल्छ अहिले, हावा हाल्दैन, पछाडि हावै रहन्छ। यहाँ वासिङ मात्र होइन त। ल साथीभाइहरू, मेरो बाइक चाहिँ अब यहाँ धुनलाई रेडी हुँदैछ होइन। अनि यहाँ चाहिँ गाडीहरू पनि हुँदो रहेछ। अनि यसको लोकेसन रहेको छ यहाँ तपाईँको यो सिसिनीकुञ्ज स्कुल भने यो रहेको छ मञ्जुश्री स्कुल, दुईटाको बिचमा रहेछ। यहाँको बाटो चाहिँ सिसिनीकुञ्जको यता पछाडिपट्टि एउटा सानो कच्ची बाटो छ, त्यहाँबाट छिर्ने बित्तिकै तपाईँले वासिङ यो देखिहाल्नुहुन्छ होइन। एकदम ठुलो छ। अनि जस यहाँ चाहिँ वासिङ एकदमै स्पेसल हुन्छ। अनि जस तपाईँहरू यहाँ आउँदा हुन्छ है केटा हो, गाडी धुन आउँदा पनि भयो अनि बाइक धुन आउँदा पनि भयो। अनि जस नजिक चाहिँ को कोलाई पर्छ भन्दाखेरि सीतापाइला बस्ने, कलङ्कीतिर बस्ने, ठुलो भर्याङ सानो भर्याङ, ढुङ्गेधारा अनि स्वयम्भू, यो एरियाको लागि चाहिँ एकदमै नजिक पर्छ। अनि प्रायः जस्तो यसो भैँडगुम्बातिर घुम्न आउँदा या त मासतिर सिङ्गल्टीतिर घुम्न आउँदा पनि यसो धुन मन लाग्यो भने यतातिर आउँदा हुन्छ है, बबाल पारामा धोइन्छ यहाँ चाहिँ। ल भाइहरूले मलाई बोला बोलै छ है। ल कडा बाइक चाहिँ लभली पारामा वास हुँदैछ है, चिक्ना हुन्छ त्यो, जस्तो म चिक्ना छ त्यस्तै चिक्ना बाइक हुन्छ आज।
एउटा डिजेल वास गर्नुभयो।
A few moments later.
ल कडा हो, बाइक चाहिँ लभली पाराले धोइयो। यहाँको भाइहरूले मामफुले बाइक बटार्नु भन्दै थियो, यिनीहरूकै नजिकै आएर एकछिन यहाँबाट ढ्वाइँ ढ्वाइँ गरिदिउँ न। अन्त स्कुल छ है, स्कुलमा डिस्टर्ब होला। भयो मामफुले। ल बाई बाई बाई। अहिले माला मामफुले मलाई टिचर आएर फेरि ओ भयो बाबा उहिले। ल बाई बाई। बजारलाई खुब रमाइलो लाग्छ मामफुले। ओइ बुङ्गा त के गरेर के गरेर त? ए सामान किन? आन्टी नमस्ते। ल म गएँ भाइ, मन बाहिर जानु लाग्छ, वरदान हुन्छ आइज न। फोकटलाल भन्दा त मामफुले बिजी हुनु एकदमै स्वाभाविक। कसलाई भेटेँ मैले? चिन्छ मलाई?
ओहो, यस्तो यस्तो म मोटरसाइकल चढेर कहाँ जान लाग्यो नि?
ओ धन्दाई नमस्ते। धन्दाई ह्यान्डसेक गर्नुहोस् एकचोटि। आम्बो म यो बाइक धोएर धन्दाई
कहाँ गएर आएको? ए म आधी थरी गएर आएको नि।
आदेश्वर गएर।
यस्तो म
धन्दाले त आउनु त, धन्दा फेरि डन हो, फेरि धन्दाले फेरि बाटै रोकिदिनुहुन्छ उस्तै पऱ्यो भने। तपाईँ डन हो त, तपाईँले बाटै रोकिदिनुहुन्छ फेरि। धन्दै तपाईँ अब कहाँ जानु लाग्नु भयो?
भजन बाजो घर जान लाग्यो।
अनि घर किन यताबाट के यतैबाट जानुभयो हुन्थ्यो नि त।
के अरे यसो
त्यहाँबाट स्वयम्भू निस्किने, मेरो घरसम्म हिँड्नु नि त धन्दाई।
भयो, म हिँडेर आउँछु।
त्यही म हुँदा हुँदै ल हिँड्नु न। एत्तेरी नाटक नगर्नु त तपाईँ। ल आउनु आउनु आउनु।
म हिँडेर आउँछु भन्छु।
एत्तेरी धन्दाई तपाईँ डन भएर नि तपाईँलाई मैले त्यहाँसम्म लगिदिनु पऱ्यो नि त धन्दाई।
झन् हिँडेर आउँछु भन्छु।
हिँड्ने होइन क्या धन्दाई,
मोटरसाइकल मै चढ्न नसक्ने।
बिस्तारै चढ्नु न हो। ल
कत्रो मोटरसाइकल, कत्रो मोटरसाइकल।
ठिक छ धन्दाई।
ठिक ठिक।
समात्नु त धन्दै, मलाई समात्नु त।
भएन, गाह्रो भएन।
जाडो जाडो रहेछ नि, टी सर्ट मात्रै लगाएर निस्केको। अलि अगाडि आउनु धन्दै,
ल
आरामै हुनुहुन्छ नि अनि धन्दै?
आनन्द
ए तर धन्दै र तपाईँ र मेरो भेट भइरहेको हुन्छ है धन्दै, हामीलाई भगवान्ले जुरा जस्तो क्या भेट भइरहेको हुन्छ तपाईँ र मेरो। तपाईँ पनि हिँडिरहनुहुन्छ, म पनि हिँडिरहन्छु नि त।
म सबै धेरै आउँछु नि।
अँ तपाईँ र मेरो त भेट नहुने कुरै हुँदैन क्या फेरि। धन्दा केही सातो उडाइदिउँ है, र समातेको रकिहाल्दैन धन्दालाई एकछिनमा आएको रे।
कस्तो कुदेको निस्ले, कस्तो कुदेको निस्ले।
मान्छे पनि बिच होइन। धन्दा डर लागेर तपाईँलाई?
डर लाग्दैन नि त,
डर लागेर? ओ धन्दाई, उता फेरि डन्दाई, हाम्रो यता धन्दाई मामफली खतरा खतरा मान्छेहरू चिनेको छ क्या मैले फेरि केटा, सानोतिनो मान्छे चिन्दैन। धन्दा डर लागेन नि तपाईँलाई?
डर लाग्दैन।
मलाई फेरि तपाईँले डर लाग्ला भने एकदम बिस्तारै कुदाइदिएको क्या धन्दाई। ल धन्दा यहाँबाट जानु है त तपाईँ, म पनि हजुर यहाँबाट जानु, म पनि जानु त तल एकछिन रेडी हुनुपर्छ मलाई।
मेरो पो जाने, मेरो पो जाने। तिम्रो के अरे उसको नाम के अरे, तिम्रो दाइको नाम के अरे?
दाइको अविशेष त्यो विदेशमा छ नि।
अब खै त त्यो विदेश छ, कहिले गएको?
अँ त्यो गएको त 3 वर्ष भइसक्यो नि धन्दाई।
छ, तिमी नजाने?
अँ म पनि जाने हो धन्दाई।
यो के अरे क्यामेराले त्यो सबै देखाउने ल त है।
अँ ल हुन्छ धन्दाई, ल बिस्तारै जानु है त धन्दाई। I love you भन्नु एकचोटि, भन्नु न अनि, भन्नु भने त I love you भन्नु न एकचोटि। लभली वर्ड, ल जानु ल बिस्तारै। ल ल ल ल रे फेरि रक्कीमा जानुपर्छ यार, कहाँबाट धन्दै भेट्दिएको क्या फेरि। अब मामूली लामो रेडी who चल्दै, don't have fucking time, busy boy, run like a pro. ल साथीभाइहरू, अब चाहिँ म निस्किन लागेको छु, घरमा सबै रेडी सेडी भइसकेको छु होइन। अनि ट्रक्क लाएर इनड्राइभको अफिसमा म जान्छु। त्यहाँ गइसकेपछि कतिजना हुन्छ होइन, सबैजना मिलेर आज गेम मजाले हेरिन्छ। अनि मामफुले अब इनड्राइभको टिमसँग जाँदैछ भनेपछि टिकट सिकट यसो भिआइपी नै होला। हुन त मान्छे भिआइपी हो, सिट भिआइपी नभए पनि टिकट जस्तो भए पनि मान्छे भिआइपी भएपछि मतलब हुँदैन कि, तर भिआइपी टिकट चाहिँ हुनुपर्ने हुन्छ है इनड्राइभलाई। मैले अहिले हेरेँ, एउटा भिडियोबाट रिक्वेस्ट गरिरहेको छु मैले, त्यहाँ गएपछि थाहा हुन्छ अहिले के हो कस्तो भनेर होइन। टिकट जे जस्तो भयो भने आफू हल्का भिआइपी बनेर हिँडौँ न मामफुले। त्यो अरूभन्दा नि केटीहरू ढल्ला भन्ने टेन्सन त मङ्की मास्क छ, मङ्की मास्क ल्याएर जानु पर्ला। केटीहरू ढल्न थाल्ने बित्तिकै भागिहाल्नुपर्छ होइन बदन भाइ?
हो।
मासु जिम्मेवारी त मै हुन्छ फेरि। हेर यतिको लुक्समा त ल देखा त, ल यतिको लुक्समा अनि त्यहाँ मलाई क्रिकेट स्टेडियममा त्यहाँ मलाई कस्तो हुन्छ त, त्यहाँ भिडभाड भइदियो, कराउने रुने मचाउने, मलाई यो मेरो हो यो मेरो हो भनेर केटीहरू लछर पछर भयो भने त बरु म तल त यस्तो एक कल गर्छु साइडमा, त्यस्तो छाडकाड देख्ने बित्तिकै तल म एक कल गर्छु भने त तैँले किन लिनु आउनु पऱ्यो र, मसँग बाइक भइहाल्छ नि।
आउँछु नि, गाह्रो पऱ्यो भने।
अति नै केही अब गाह्रो नै पऱ्यो भने चाहिँ म तँलाई फोन गर्छु, स्ट्यान्ड बाई बस है, के गाह्रो साह्रो पऱ्यो भने स्ट्यान्ड बाई तँ बस, एक कल छुस्सो हान्ने बित्तिकै तँ आउनुपर्ने हुन्छ, गाह्रो पऱ्यो भने चाहिँ।
ल
आज यतिको लुक्समा त हेर फेरि यतिको लुक्सले मात्र पनि गाह्रो नपर्ला। मेन गाह्रो पर्ने भनेको चाहिँ टी सर्ट खोल्यो भने चाहिँ हारालुस हुन्छ क्या मान्छेहरूको, क्रेज त्यस्तो बढ्छ क्या। टी सर्ट खोलेर आफूले ल यसरी मात्र फर्क्यो भने म यसरी चियर गऱ्यो भने त यहाँबाट मलाई पछाडिबाट देख्ने मान्छेहरू मलाई कस्तो हुन्छ होला केटीहरूको हालत सोच्न।
सक्दैन।
पग्लिँदैन भने केटीहरू मलाई आउँदैन म बाटोमा फोटो खिच्न। हारालुस यो ज्याकेट स्याकेट अलिक मजाले लगाउनुपर्छ यार, प्यान्टहरू यताउति अलिकति एकदमै टाइट, यो सबै टाँकहरू लगाउँछु म, सेफ्टी त गर्नु पऱ्यो नि त आफ्नो लागि त। अनि साँच्चै पर्फ्युम मैले भर्खर झिकेको थिएँ क्या, कहाँ गएछ पर्फ्युम?
यता छ।
ओइ मासु कति धेरै निस्केको है, टाउकै पछि त यार, ओरिजिनल हो क्या यो, ओरिजिनल ब्रान्ड हो न त। आछु
अब त केटी ढल्ने भयो त बास्नाले।
हरेक ठाउँमा हाल्नुपर्छ, हालिसकेपछि फेरि अलिकति स्ट्यान्डर्ड भनेको होइन, शरीरको हरेक पार्टबाट चाहिँ हल्का हुनु।
हो।
मेरो इन्ट्री नै दमदार इन्ट्री हुनु पऱ्यो क्या भाइ, छिरेदेखि निस्केसम्म अलिकति दमदार हुनु पऱ्यो क्या त्यहाँ। यस्तरी म मेरो बसाइ नै कस्तो हुन्छ थाहा छैन होला तँलाई। सायद केटीहरू अलरेडी बुक भइसकेको छ मलाई दुइटा, अनि दुइटा केटी अलरेडी भइसकेपछि बाँकी हजारौँ केटी कति यसरी बसाइ हुन्छ मेरो ल यसरी।
हो।
अनि बाँकीको मलाई हजारौँ केटी कति जेलस हुन्छ क्या त्यहाँ चाहिँ भाइ, भुत्ला भुत्ली हुन्छ क्या। कपालको यति मुठो लिएर आउँछ म पक्क गरेँ, त्योहरूलाई प्रुफको लागि विश्वास गर्दैन होला। त्यो माहौल खिच्न नमिल्न पनि सक्छ क्या, किनकि त्यस्तो माहौल त मान्छेले भिडियो नबना भन्छ नि त। माहौल मिल्यो भने त म भिडियो नै खिचिहाल्छु होइन, केटीहरू मेरो लागि तडपेको। माहौल मिलेन भने चाहिँ प्रुफको लागि चाहिँ कपालको डल्लो अनि जुत्दाखेरि च्याचुत भएको लुगा, उनीहरूको को जुत्छन् उनीहरूको लुगा सुगा भोइस रेकर्ड चाहिँ गर्न सक्छु म, आओ हल्ला ल बेबी मेरो भनेर चाहिँ म त्यति चाहिँ गर्न सक्छु। त्यो धेरै गफ नहाल्नु होला। 15 मिनट बाँकी छ मलाई, 15 मिनटमा पेट्रोल हाल्नु पऱ्यो सुरुमा, गएर स्कुटर बनाउँदैछ, स्कुटरको पैसा दिएर वरदानले स्कुटर लिएर आउँछ यहाँ। म त्यहाँबाट चल्दाखेरि 3:30 त हुन्छ, नेपाली हो नि त। 3 बजे बोलाएको ठाउँमा 3 बजे पुगेन भने त्यसलाई प्योर नेपाली भन्छ। चिया नपकाउनु जान्ला हामी, प्योर नेपाली भन्दैन। 3 बजे पुगेको ठाउँमा 3:30 यदि कोही पुग्छ भने नि सच्चा नेपाली त्यसलाई भन्छ क्या, प्योर गोर्खाली क्या। र I'm already चाहिँ गोर्खाली, अनि गोर्खाली हुनको लागि त हल्का लेट त हुनु पऱ्यो होइन।
अरे
अरू भने यस्तै हो। ल ठिक छ भाइ, आजको भ्लग लास्ट चाहिँ लङ होला जस्तो छ यार है,
हालिदिने हो, धेरै पछि हाले।
धेरै पछि आजको 30-40 मिनटको त भ्लग जान्छ यो, वाइल्ड जान्छ। आज के के गर्नु बाँकी छ अझै त्यहाँनिर। ल भाइ,
ल एउटा आउटफिट चेक दिइदिनु न त, कति हो प्राइस? स्ट्यान्डर्ड मेन्टेन भनिदिउँ न त प्राइसहरू के के हो आउटफिटको।
आउटफिट त अब यस्तो हो, जुत्ताको भन्नुपर्दाखेरि धेरै होइन, यो जुत्ता 10,000 हो होइन, ओरिजिनल मगाएको हो यो मैले। अब प्यान्ट हेर्दाखेरि तपाईँले साधारण देख्नु होला होइन, ए यो मलाई जहिले एउटा कालो प्यान्ट लाउँछ भन्नु होला, यस्तो प्यान्टमा चाहिँ मसँग 15-20 वटा छ। अर्को यसको यो फरहरू होइन, क्वालिटीहरू डिफ्रेन्ट डिफ्रेन्ट छ। आज चाहिँ मैले सबभन्दा बबाल क्वालिटीको चाहिँ अस्ति वासिङ मेसिनमा सबै धोएर राखेको थिएँ नि, सब छानेर सबभन्दा बेस्ट क्वालिटी यो छ। अब म्याम कुरा गरौँ टी सर्टको। टी सर्ट भनेको यो मलाई प्राइसलेस टी सर्ट हो क्या, प्राइसलेस, यसको कुनै प्राइसै छैन, मेरो आफ्नो ब्रान्ड हो यो, प्राइसलेस भयो।
टी सर्ट त
ज्याकेट भनेको अब त्यस्तो स्ट्यान्डर्ड वाइल पनि होइन, धेरै स्ट्यान्डर्ड सबै कुरा तलदेखि माथिसम्म किन लगाइदिनु भने ज्याकेट चाहिँ अब साधारण नै लागेको छ मैले। चस्माको फेरि कुरै नगरौँ है प्लिज, चस्माको त कतिले भने होला मासल 250 चस्मा, मेरो ला पनि आउँदैन 200। ओरिजिनल ब्रान्डको चस्माको चाहिँ है 5000 भन्दा माथिकै चस्मा हो। भन्दा अब धेरै चाहिँ फुर्ती लाउनु त नहुने भाइ, म जस्तो सिम्पल लिभिङ र हाई थिङ्किङको मान्छेले यसो फुर्ती लगाउनु त नहुने हो हेर। त ठिकै छ नि तैँले, ल यसो भनिदिनु नि त दाइ भनेर रिक्वेस्ट गरेर मैले वरदान भाइलाई मात्र भने, फेरि यो भ्लगमा भनेको कुरा होइन, हजुरहरूले यो भाइलाई भनेको यस्तो यस्तो छ भनेर के। त्यही हो, बढी किन भल। ब्याग भनेको स्ट्यान्डर्डै छ, ब्याग चाहिँ बोकेको छु। ब्यागमा चाहिँ मैले चार्जर पनि हालौँ न है, चार्जर त एकदमै चाहिन्छ, त्यहाँ त मोबाइलले भ्लग गर्ने हो साथीहरू, गोप्रोले त गरिँदैन। चार्जर भाइ फुर्ती नगरौँ भनेको गर्नै पर्छ क्या, समातेर चारवटा टिपाया समात ल।
देखाइदिनु त।
अनि यत्रो लामो चार्जर मलाई चाहन्छु नै हो त, यहाँ उहाँ मल्टिप्लग भयो भने खाटसम्म सुती सुती क्या, जहाँ बसेर सोफामा बसे पनि भुइँमा बसे पनि खाटामा बसे सुती सुती चलाउनलाई यति मलाई यो स्किपिङ खेल्न पनि मिल्छ ल यसले यसरी लामो छ त अनि चार्जर, हरेक कुराहरू मेन्टेन त यस्तो हानेको छ कि मैले है।
ल
ठिक छ, चस्माको अप्सनहरू चाहिँ यति छ है। यो चाहिँ सिर्फ मैले अप्सनको लागि चाहिँ यति राखेको छ अहिले चस्माको है।
देखेन।
अनि ठिक छ, यो मध्ये अहिलेको लागि ल। अझ यो त यहाँ त स्ट्यान्डर्ड त मैले झिकेकै छैन, सिम्पल लगाइदिउँ न त। 20-25 हजारको चस्मा किन सो गर्नु, 1-1.5 लाखको चस्मा किन सो गर्नु अहिले होइन। साधारण क्रिकेट जस्तो म्याच फाइनल बाँकी छ, फाइनलको लागि भनेर साँचेर राखेको छ कि 1-1.5 लाखको चस्माहरू चाहिँ। यसलाई चाहिँ दराजमा हालौँ, अहिले साधारणै छ, यति भएपछि अहिलेलाई भयो होला भाइ। ल हामी अब निस्किनु पर्ने हुन्छ ल। धेरै बोक्दिनँ म साथीहरू, पैसा भने बोक्ने चिज होइन, यति बोक्ने हो। इमर्जेन्सी अवस्थामा चाहियो भने मोबाइल ब्याङ्किङ भइहाल्छ नि, तर क्यास चाहिँ बोक्नुपर्छ यार, कहीँ मोबाइल ब्याङ्किङ हुँदैन के हुन्छ मलाई झ्याउ। यति हो ल भाइ।
ल।
र साथीहरू अब यत्तिको भइसकेपछि यत्तिको बाइक पनि नलिएर हिँड्ने त के मजा आउनु है। हल्का धोएर ल्याएको अब बनाउनु पऱ्यो व्यवस्थित। म त निस्केर पनि यता बाफलमा आएर मामफुले स्कुटर बनाउनु दिएको थिएँ, स्कुटर बन्यो कि भनेर भाइले लिएर आएको, भाइले स्कुटर लान्छ भनेर साला स्कुटर पनि बनाएर हिँड्छ, भाइ पनि याङ्गोमा फर्किने लाग्यो। के भयो हतार भयो होला झन् यार। What the fuck is this petrol pump name? या साझा, साझामा मामफुले ताजा पेट्रोल पाइन्छ क्या। एकदम पेट्रोल टिक्ने गरी हाल्दिनँ है अङ्कल, पेट्रोल अलिक टिक्ने गरी हाल्दिनँ के, टिक्दै टिक्दैन पेट्रोलले यसमा।
मैले हालेको ठिक छ।
आज मामफुली विकल मोटो भ्लगको फेस रिभिल पनि म हानिदिन सक्छु है साथीहरू। हाम्रो विकल सर पनि हुन्छ आज हामीसँगै होइन। मामफुली फेस रिभिल हानिदिनुपर्छ क्या विकल सरको। हाम्रो विकल सरले 100K मा फेस रिभिल हान्ने भनेर प्लान बनाएको, मामफुली मैले नै रिभिल हानिदिनुपर्छ क्या अगाडि नै। कतिलाई भ्युवरहरू कतिजनालाई हेर्न मन होला है, अनुहार कस्तो चाहिँ रहेछ त्यो बुङ्गा भनेर कतिजनालाई हेर्न मन लागिरह होला क्या मामफुली। फेस रिभिल नभइसकेपछि एउटा खुल्दुली हुन्छ नि त। म बरु मैले पनि फेस रिभिलै नगर्नुपर्ने रहेछ हुन त मामफुली, मैले फेस रिभिल नगरेको भए त चलपल हुँदैन थियो होइन। यतिको चक्लेटी फेसलाई अब रिभिल नगरेर पनि के फाइदा। आज यो चक्लेटी फेस भएकै कारणले गर्दाखेरि अब केटीहरू यत्रो धेरै फ्यान फलोइङ छन्, मर्न खोज्छन्, जुत्छन्। ठिकै छ मामफुली फेस रिभिल गर्नुमा प्राउडै छु म। मेन फेस रिभिल भनेको मेरो 100K मा हुन्छ है। म लाइभमा आउँदाखेरि यताउतिमा जहिले पनि फेस रिभिल कहिले गर्ने कहिले गर्ने भनेर कमेन्ट आइरहेको हुन्छ मलाई केटा हो। 100K मा हुन्छ है मेरो फेस रिभिल। अहिलेको फेस भनेको नर्मल फेसमा त रिभिल गरेँ हो, मलाई रियल फेस रिभिलै गरेको छैन मैले। रियल फेस रिभिल हुन्छ 100K मा। ओ विचार गर्नुपर्छ यार, कुदाउँदा पनि गाह्रो पो छ त यार यो एरियामा त। फेरि कहाँबाट को कहाँ कसरी किन मान्छे कति बेला कहाँ आइदिन्छ यार। जय मामफुली ग्याङ। ओए लभली साउन्ड है।
A few moments later.
ल साथीभाइहरू हामी इनड्राइभमा आइसकेको छौँ। अफिस माथि रहेको छ भने चाहिँ हामी अफिसको मुनि छौँ। अनि सबैजना भिआइपी मान्छेहरू चाहिँ हामी यहाँ छौँ। हाम्रो Bikal sir one of the VIP मान्छे, अनि अर्को भिआइपी मान्छे हाम्रो अद्रित सर, उहाँको युट्युब च्यानल सेलमा छ है साथीहरू।
Hello hello, one of the होइन
को को कोही किन्ने छ भने कमेन्ट गरौँ है।
छैन छैन छैन, सेलमा छैन। अब त्यो मेरै हो। कहाँ सबै
नाम च्यानलको
मिस्टर दमन ठुलो भयो नि।
मिस्टर दमन। ल हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ सिधै कहाँ रे त्यो
मेरो त्यो युट्युबको पिन आउनलाई मलाई एक वर्ष लाग्यो नि।
अविनाश, ओ अविनाश, यहाँ कन्टेन्ट क्रिएटरको अरूलाई सल्लाह दिने मान्छेको युट्युबको पिन आउन एक वर्ष लाग्यो अरे।
चोबारमा। विश्वास पनि कसो गर्नु भने क्या, अर्काको फेसबुक बनाइदिन्छु म पैसा लाग्छ भन्ने मान्छे आफ्नै च्यानल मोनिटाइज नभएपछि विश्वास कसो गर्नु क्या।
अब त्यो कसरी पठाएन?
अनि हामी यहाँबाट अब निस्किन लाग्छौँ सिधै क्रिकेटको ग्राउन्डमा। भन्ने गर्दा मलाई क्रिकेटमा चाहिँ खासै नलेज छैन, आफूले गोल कसले हान्छ भन्ने कुरा आज है, मलाई खासै क्रिकेट बारेमा नलेज छ नि, त्यही यसो रमाइलोको लागि हामी हेर्दैछौँ।
मलाई पनि छैन, सेम टु you.
तपाईँलाई थाहा छ बुढा क्रिकेटको विषयमा सबै?
Goal goal
ए मलाई क्रिकेटको उस गर्ने मान्छे।
ल क्रिकेटमा गोल कसरी हान्छ भन्नु त, ल थाहा छ भने। बाबा त्यो क्रिकेट पनि जिन्दगीमा क्रिकेट पनि फर्स्ट टाइम हेर्न गइयो। आजसम्म मैले जिन्दगीमा क्रिकेट हेरेको छैन। फुटबल चाहिँ बरु रङ्गशालामा हेर्न गइयो होइन, तर क्रिकेट आज पहिलोचोटि हेर्दैछौँ। अब यसो रमाइलो गर्नुपर्छ हामीले। अब यहाँबाट निस्किन्छौँ हामी। ल साथीभाइहरू हामी मामुली निस्किसकेका छौँ सिधै मामुली क्रिकेट ग्राउन्डमा। हाम्रो अगाडि हुनुहुन्छ विकल सर, लभली बाबामा भ्लगमा बोल्दै हुनुहुन्छ उहाँ चाहिँ। उहाँको अब कुराहरू हामी सुन्न सक्छौँ अलिकति अगाडि गएर।
हामीले हो
हो र के सर भ्लग बनाएर हो किन नबनाउँदा नि?
होइन होइन छैन।
हो र हल्का दिनु पऱ्यो मामुली विकल सरको भ्लगमा फेरि। ए बुढा, ए बुढा कहाँबाट हो? हाँ सिधै निस्किन होला नि बल्खु, बल्खु निस्किन नि सिधै। अनि के त यहाँ चाहिँ कहाँ निस्किनु त? अनि यहाँ निस्किहाल्छ नि। अब सबैजना हेरेर केटा, सबजना इन्डियन राइडर छन् मामफुली, सबजना मामफुली जान्ने छन् केटाहरू, बाटो सबैलाई थाहा छ होइन। गाह्रो छ यस्तो भइसकेपछि, अब सबलाई बाटो थाहा भइसकेपछि गाह्रो हुन्छ। सब मामफुली राइड हान्दा हान्दा सबैलाई बाटो याद भइसकेको हुन्छ। ल केटा हो, मेरो विचारमा चाहिँ क्रिकेटको कारणले गर्दा होला मामफुली वाइल्ड जाम छ, उता जाने पनि त्यस्तै जाम, यता आउने पनि त्यस्तै जाम, जामै जाम मामफुली। ल्याम कि ल्याम सिराम अब जाममा। माम्स आइसक्यो अब साइड लाग भान्जा भन्दै हो र।
100 रुपियाँ हे पार्किङ के। अङ्कल मेरो गर्नु त छैन छैन। ए भइसक्यो। यो चिट हरायो भने के हुन्छ कि हुँदैन? केही फरक पर्दैन होइन? माको बाइक ढल्यो भने त तनाव हुन्छ त नि। लकडा मेरो हेलमेट चाहिँ एकदम रिक्समा मैले यहाँ छोडिदिएको छु। हुन त हेलमेट छ, यो होल्डर छ नि, माइक छ। जसले चढ्छ मासाला त्यसको चाकु यस सराप, जसले चढ्छ त्यसको चाकु यस। मेरो हेलमेट एकदमै सेफ हुनु पऱ्यो यार अनमाइलाहरू। हुन त हेलमेट यत्रो धेरै छ होइन, लट अफ हेलमेटमा अब मेरो यो हेलमेट त नचल्ला हुन त फेरि मामफुले बवालै छ यो पनि। अरूभन्दा नि माइकै मामफुले महँगोमा, हेलमेट भन्दा माइकै महँगो छ क्या। त्यही भएर चाहिँ मलाई तनाव भयो होला। बाइक साइक सबैको पार्किङ भयो, अब निस्किने अब त टक्क क्रिकेट। ए यो जुत्ता यो पनि राखौँ न, यो माल मेन माल त यो झिकेछ, अलिक स्ट्यान्डर्ड मेन्टेन हुन्छ नि यो झिकेपछि। ए कतिवटा बाइक होला त यहाँ? आम्मामा बाइक त है अझै कति करोड उठ्ने होला यहाँ। कति कति यहाँ पार्किङको त हामीले कुरै नगर। पर पर्सन 100 रुपिस। अनि त्यही हो, अरू त केही सराप दिन्न म होइन। जसले हेलमेट चढ्छ त्यसको मासालाई पहिलो नम्बरमा चाकु योस्, त्यसले हग्नै नमिलोस्, पाद्नै नमिलोस्, मुख मासालाई मुखबाट निस्कोस्, मुख गु हग्नु परोस् मुखबाट, त्यस्तो सराप हान्छु क्या म। मेरो हेलमेट नचढ है कसैले, अहिलेदेखि वार्निङ छ।
अविनाश यहाँ नेट चलेको छैन अरे।
नेट किन चल्नु पऱ्यो त अनि?
होइन होइन, म्याच फिक्सिङ हुन्छ भनेर क्या।
नेट चल्नै पर्दैन नि। इन्टरनेटको रमाइलो होइन क्या अब यहाँ, रियल रमाइलो गर्नुपर्छ हामीले, नेचुरल रमाइलो। विकल सरको आज म इलेक्सनमा केटा फेस रिभिल पनि गर्छु है, तिमीहरू भ्लग हेर्दै जाऊ। जसले भ्लग लास्टमा मान्छेले फेस रिभिल गरिदिन्छ आज, मास्क ल्याम्मै खोलेर अनुहारै देखाइदिन्छु है म। विकल सरको फेस छ, बडीहरू पनि रिभिल गरिदिन्छु क्या आज म, सिक्स प्याक पनि रिभिल गरिदिन्छु, कम खतरा सिक्स प्याक छ, सब रिभिल हुन्छ आज। लकडा हामी चाहिँ छिरिसकेको छौँ भित्र, मामफुले गेम चाहिँ सुरु भइसकेको रहेछ। कति के भयो थाहा छैन, केटाहरू सबैजना अगाडि बढ्दैछन् एक्साइटेडमा टक्क लाएर कस्तो हुन्छ अब हेरौँ माम। टिकटको यस्तो हो क्या, जाने बित्तिकै सोध्छ विकल सर अहिले त्यहाँभित्र हामी होइन। ए यो राखेर छ यहाँ रोबोट सही हो। अहिले हामी त्यहाँभित्र छिर्ने बित्तिकै टक्क दुईजना केटीहरू आउँछ होइन, साडी लगाएको
आफ्नो लागि मेरो लागि दुईजनाको लागि, दुईजनालाई।
होइन, ऊ तिनीहरूलाई excuse me tea or coffee भनेर स्टार्टिङ त्यसरी हुन्छ क्या अहिले हाम्रो welcome केटा हो। ल है माहौल बवाल चाहिँ मुतिहालौँ। ए हातमा पो छाप हो,
त्यो छाप अहिले पछि चाहिन्छ।
छाप अहिले किन चाहिने, यहाँ छिरेको सकिहाल्यो नि अब। हस्पिटालिटी एरियामा आमफली है त ल साथीहरू है। अर्को झन् भोक लागिरहेको कस्तो बास्ना आएको यार, खानेकुरा ल्याउनु पर्ने हो साथीहरू। माहौल हेरौँ है अब, माहौल हेरौँ है। First time in the history cricket हेर्न आइएको छ। खोइ त ठाउँ छैन क्या यार, यस्तो रहेछ माहौल चाहिँ। ल लभली माहौल है। आमामा मान्छे त वाइल्ड रहेछ त यार क्रिकेट हेर्ने त, औडा हुँदो रहेछ त है। ओइ ठाउँ हेरौँ है, अहिले ठाउँ पाउँदैन केटा हो। लकडाएर हामी यहाँ ठाउँ बाटोमा आइसकेको छौँ है। यहाँ चाहिँ खास ऊ गर्नुपर्ने रहेछ यार, म त मामुले पावरवाला चस्मा लिएर आउनु पर्ने रहेछ, छ्या मिस्टेक गरेछ नि, देख्दिनँ नि मजाले यार।
दुर्बिन हो,
ए
आउट भयो हो, तर भएन, ढल्न चाहिँ ढलाइदियो कि।
हो आमा मान्छे त वाइल्ड हुँदो रहेछ त यार दर्शकहरू त। उता बेसी हल्ला गर्दो रहेछ है।
नर्मल भएर लागल
के भिआइपी यति त आउनु पऱ्यो भने पख न केटा, अघि मैले भनेको छ नि के के आउँछ, मलाई आउनै बाँकी छ अहिले। एउटा बियर भनेको छु मैले, मलाई मेरो लागि बवाल व्यवस्था हो क्या, आइहाल्छ नि, ढिलो आउँछ हाम्रो लागि स्पेसल आउँछ क्या, वेट गरेर बस न।
गयो कडा आउँछ होइन,
हजुर हामीलाई आएन होइन, अहिले लास्टमा अर्को स्पेसल ल्याइदिन्छ अरे हामीलाई।
हामीलाई हेला भयो दिने।
तर केटा भनेपछि नर्मलबाट धेरै साउन्ड आइरहेको रहेछ।
समाते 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 समाते।
भनेपछि नर्मल मान्छेभन्दा भिआइपीहरू होला साइलेन्टै हुने रहेछ भन्ने बुझेँ नि त।
अँ
तर म असल नर्मलमा हुनुपर्ने क्या, हल्ला गरिरहने मान्छे, चलपल दिने आऊ गर्ने मान्छे कहाँ भिआइपीहरू नि सब नुन खाएको कुरा जस्तो भएर बसेको छ।
ओइहरूलाई त्यसलाई
नेपाली टक्क हेर न, ऊ त सिधै कहाँबाट आएको थाहा छ?
यहाँ आम्बो कहाँ अँ यार अन हेर त कहाँ नेपाली त छँदै छैन नि होइन, प्योर खैरे जस्तो छ।
ऊ त रसियन जस्तै छैन। ल तिमीलाई नेपाली त भन्दै नेपाल जस्तो त भन्दै भन्दैन थियो।
तर हो यार भ्लगमा आउनु पर्छ।
आँखा हेर न मामा खैरो छ आँखा। आम्बो
हामी पो उता,
भिआइपीहरू साइलेन्ट हुने रहेछ, त्यहाँ हुनुपर्ने रहेछ क्या।
तर मजा, म त्यहाँ बसेको थिएँ, हरेक मजा आउँछ।
हामी पो उता के अरे तराईको नेवार जस्तो क्या कहाँ
छ्या गल्ती भएछ नि,
ओए ओए
त्यही भन्छ कि होइन,
तराईको नेवार जस्तो रे।
त्यही रेकर्ड गरिरहेको थिएँ कि म चाहिँ।
हान्छ जस्तो
जिरो। तर हामीबाट नआउने रहेछ नि त बलै।
आउँछ आउँछ।
छक्का कहाँ यता आउँछ त?
कहिले कहिले आउनु सक्छ, पावर हुन्छ नि त नि, कहिले त उडाउँछ नि त नि।
होइन, चेन्ज हुन्छ क्या।
ए उतापट्टि नै हान्छ ब्याट।
अँ अँ
अँ उतापट्टिबाट भए यता आउनु सक्छ। बल आयो भने त हामीले लिने होला नि बल।
5000 हो कि कति पाइन्छ रे सायद।
गोजीमा हाल्ने
पहिला थियो के अरे?
बल समात्यो भने
अँ पहिला थियो, अहिले छैन।
ऊ त छ। पहिला त समात्यो भने कति पैसा आउँथ्यो नि होइन?
अहिले छैन।
हो र,
1 लाखको कति कति अरे?
1 लाख होइन, 1 लाख
कति अरे पहिला पैसा दिन्थ्यो है होइन?
पैसा थियो।
कति
एउटा हातले छोप्यो भने झन् हरि पाउँछ।
हो।
पहिला
अनि त्यो बल पनि आफूले लिने,
बल त अब दिन पर्छ, नतखेरि जेल लैदिन्छ।
नदिने नि बल नत्र हो।
त्यस्तो एउटा बलको लागि थियो कि अस्ति गेमको
पड्काए चौका।
माथि छ बल।
यता फर्किन्न नै के हो?
यता फर्क्यौ न बेबीहरू, बेबीहरू यता फर्क्यौ न।
के अरे
त्यहाँमा भाइ पो नाच्यो यार मामुले। बेबीहरू यता हेर भनेको त झन् टाइट यस्तो आउट भएको छ माहौलमा। अनि ब्लग हो क्या बुढा। केटा अब गेम एकदम घनघोर भइरहेछ है। एक रन होला, एक रन हो, एक रन हो क्या।
अर्को लियो एक रन हो, एक रन।
पहिला मामुले क्रिकेट बवाल खेलेर छोडा मान्छे पो हो त। मैले है यो नाटक गराएको क्रिकेट त पहिला लेजेन्ड थिएँ म। अहिले खेले भए यहाँ म ग्राउन्डमा खेलिरहेको हुन्थेँ केटा हो।
त्यसो भए एकचोटिमा कतिचोटि के अरे एक विकेटमा कतिचोटि हान्छ होइन? के भन्छ अरे मलाई नि त्यस्तो धेरै।
सोध्ने मान्छे त हेर न फेरि। छक्का छक्का उठाउ उठाउ छक्का उठाउ। ओ ल सही हो। ए लभली लभली ल। ए बुढो जाने हेर। आयो ओ छक्का ए छक्का छक्का। ए विकल्प फेस रिभिल गर्दै बेलामा हल्ला गराए बेलामा। ओइ बेबीहरू नाच, बेबीहरू नाच है। विकल सर उता बेबीहरू नाचेर है। ए नेपाली हो कि खैरेनीहरू हो? डान्सरहरू नेपाली हो र?
टाइगर उड्यो, टाइगर गयो होइन? होइन।
आउट भयो, आउट भयो, आउट भयो। दिपेन्द्र गयो गयो।
बरु ज्याकेटै खोल्ने क्या, बरु ज्याकेटै खोल्ने। लभले माटो कत्रो मेरो। ए बुढा
अब चाहिँ चौध हो। खै
के गरेका थियो? बदल न, छिटो छिटो ल छिटो न, बदल न। लभले ल है, हाम्रो विकल सरको फेस रिभिल छ है। विकल सर अहिले म केही लगाएको छैन मैले अनुहार, यता हेरेकै रिभिल भयो।
कस्तो दामी देखा के।
ओ आयो कुकुर,
यो कस्तो म्यानेजमेन्ट टिम हो यो? के हो यो?
खै त अहिलेसम्म छैन यार
यस्तो नि हुन्छ। हेर बिजोग,
प्लेयरले। ल ल ल ल ल म्यानेजमेन्ट आयो, आउँदैछ आउँदैछ ल।
हेर बिजोग, कसले दियो के
ओ ल कुकुरले चेतायो त यार,
कहाँ सक्छ त नि यार।
भाग्यो कुकुर भाग्यो। निस्क्यो निस्क्यो, अब चाहिँ निस्क्यो,
कहाँ त्यसले कति चेताउँछ हेरौँ न एकछिन अझै।
निस्किन्छ अब। ज्ञानी छ क्या त्यो कुकुर, निस्किसक्यो। कस्तो हान्थ्यो त यार, ल फ्यानहरू हेर त। ओए लभली मिस भयो।
कफी हान्न, कफी लिएर आउनु।
फेरि वान्स मोर बुढा, वान्स मोर।
छक्का हो भाइ, छक्का। मिठो छक्का हान्दियो।
सुदूरपश्चिमले मामले अब जितिसकेको छ। सपोर्टमा को आएछ त यहाँ आएर न मामले यस्तो जाडोमा टी सर्ट लाएर भिडियो भएको छैन क्या हो, भइरहेको रहेछ, भइरहेछ है। जाडोमा मामले टी सर्ट लाएर जोस सपोर्ट। ल साथीहरू, गेम स्थगित भइसकेको छ। खेलाडीहरू मामले रमाइरहनु भएको छ भने कोही निराश देखिनुहुन्छ, जित्ने रमाउनु भयो, हार्ने निराश हुनुभयो। अनि हामीलाई पनि एकदमै रमाइलो भयो। टक्क लाएर अब सबैजना आफ्नो घरतर्फ लाग्दै हुनुहुन्छ। ल साथीभाइहरू, गेम सकियो। म चाहिँ बाइक बाटोमा आएको होइन। माचिसको खोल त मोजी, कुन चाहिँ मोजी बुङ्गाले हेर्दा ल चिक्ने ऐना त यहाँ भुइँमा झारतिर आएको रहेछ यार। यस्तो लामो यो बस्छ कि के हुन्छ, ऐना फेर्नुपर्ने हो के हुन्छ यो यार, मलाई पनि थाहा छैन यो कुन चाहिँले मासुलाई काम पाएन त यार। यो बस्छ कि के हो मलाई पनि थाहा भएन। अब अहिले चाहिँ यो मैले ब्यागमै राखेर लानु पऱ्यो। जो कहिले पनि यो झाऱ्यो नि त्यसको म चाहिँ चाक कुहियोस् होइन, हग्दाखेरि म चाहिँ गु मुखबाट न के अरे चाकबाट गुणै नझरोस्, मुत्दाखेरि मासला मुतै नझरोस् त त्यसलाई सब त्यसको म चाहिँ मुखबाट झरोस्।
अगाडि नै मैले सरापेको थिएँ नि, जसले हेलमेटको लागि सरापेको ऐना झार्दैछ यार, दिमाग खराब। जसले यो मान्छेले यस्तो काम गरेर उपद्रो गरेको छ, केटा होस् केटी होस्, त्यो मासलाको त्यो मुजीको जिन्दगी ऐना नटिकोस् क्या। ऐना हल्का गुड्ने बित्तिकै मुजीको ऐना फुटोस् क्या, कहीँ ठोकोस्, ऐनाले प्रब्लम।